नमस्कार यहाँहरू सबैलाई। मेरो चाहिँ नाम लोकनाथ न्यौपाने हो। मेरो जन्मस्थल चाहिँ रसुवा जिल्ला कालिका गाउँपालिका वडा नम्बर 4 मा जन्म भएर अहिले चाहिँ काठमाडौँ तारकेश्वरको टुसालमा चाहिँ मेरो वासस्थान छ। यो पुरानो गुजेश्वरी खैँचडी भजन स्थापना कालदेखि मै हामी आबद्ध भएर अहिलेसम्म निरन्तरता दिँदै आइरहेका छौँ। आज यो हाम्रो पुरानो गुजेश्वरी खैँचडी भजनलाई यस शुभ शान्ति मिडियाले निमन्त्रणा गर्नुभयो, बोलाउनु भयो। हामी पनि आएर हाम्रो भजन प्रचार गर्न पाउँदा यो चाहिँ शुभ शान्ति मिडियालाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ भन्दै अब मैले जानेको त खासै केही छैन, थोरै दुई चारवटा चाहिँ मैले जानेको लीला भजन गाउन गइरहेको छु। जय होस्। सुरु गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, भक्ति सुतौ तौ करुणावतारौ श्री सत्यनारायण भगवान की जय, श्री गुरु गणेश की जय। हे राम हे राम हे राम हे राम हे राम नारायण हे हरि जय गुरु गणेश।
ए सबले भन जय गुरु गणेश।
हे राम हे राम हे राम हे राम हे राम नारायण हे हरि फेरि पनि सम्झन छौँ।
हेर हेर फेरि पनि सम्झन।
हे राम हे राम हे राम हे राम हे राम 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 नारायण हे हरि गुजेश्वरी माई तिम्रो।
हे हर हर गुजेश्वरी माई तिम्रो।
हे राम हे राम हे राम हे राम हे राम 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 नारायण हे हरि रक्षा गरिदेऊ है।
ए हामी सबको रक्षा गरिदेऊ।
राम हे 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 राम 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 नारायण हे हरि भारी नमस्कार।
ए हाम्रो पनि भारी नमस्कार।
हे राम हे राम हे राम हे राम हे राम हे राम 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 नारायण हे हरि सरस्वती माई तिमीले।
ए हर हर सरस्वती माई तिमीले।
हे राम हे राम हे राम हे राम, सरस्वती माता माई भगवती तिमीले हाम्रो हृदय खुला गराइदिनु होला भन्दै भन्दै हे राम हे राम हे राम नारायण हरि कुन लीला भनौ त,
हरि हरि। ए भन भन कुन लीला भनौ।
हे राम हे राम भगवानको लीला भनेर भाइ साध्य त छैन, गाएर गाई साध्य पनि छैन। आजको समय पनि एकदम छोटो छ, त्यस कारणले गर्दाखेरि दुई चाडा हे राम हे राम लीला भन्न मन लाग्यो। नारायण हरि राजा बलिको
हरि हरि। हेरा हेरा राजा बलिको।
हे राम हे राम हे राम हे राम हे राम बलि राजा भनेका मर्त्य मण्डलको नेपाल देशको हे राम हे राम राक्षसको राजा भएर बसेका थिए। अनि त्यसपछि भगवान इन्द्र चाहिँ वैकुण्ठमा बसेका थिए। अनि बलि चाहिँ अनि त्यहाँ चाहिँ राजा भएर बसेको थियो भनेदेखि हे राम हे राम हे राम एक दिन अनि त्यहाँबाट चाहिँ स्वर्गको राजा अनि भएनछन्, अब स्वर्गमा कसलाई राजा बनाउने त भनेर अनि त्यसपछि इन्द्रहरूले सारा देवताहरूले बसेर हे राम हे राम हे राम नारायण हे हरि गरे सरसल्लाह।
हरि हरि। ए त्यसै बेला गरे सरसल्लाह।
फेरि सल्लाह गरिसकेपछि अब जसले 100वटा सामानको अस्मत यति यज्ञ भागवत लगाउँछ त्यही मान्छे नै त्यही नै स्वर्गको राजा हुन्छ भन्ने किसिमको यस्तो किसिमको भइसकेपछि अनि लौ हुन्छ त भनेर निर्णय गरेछन्। अनि यो कुरा चाहिँ नारायण सरी यो कुरा चाहिँ अनि राजा बलिले नारायण हरि थाहा पाएछ।
हरि हरि। हरि हरि। ए त्यसै बेला थाहा पाएछ।
थाहा पाइसकेपछि ओहो स्वर्गको राजा हुनु त ठुलो कुरो हो, म त राक्षसको राजा भएर बसेको मान्छे स्वर्ग भन्ने त देउतै देउताले बास गरेका छन्, त्यत्रा ठाउँमा गएर चाहिँ मैले चाहिँ राजा हुनु पाउनु त मेरो ठुलो सौभाग्य हो। त्यस कारणले अब किन नलगाउने त एक अस्मत यज्ञ, स्वर्गको राजा हुनु पाइन्छ भने भागवत लगाउँछु नि म भनेर यसरी सारा ब्राह्मणहरू डाकेर ज्योतिषहरू डाकेर गुरु पुरोहितहरू डाकेर वरिपरि राखेर अनि राजा बलिले नारायण हरि सुरु गरेछ।
हरि हरि। ए त्यसै बेला सुरु गरे।
हरि यसरी सुरु गर्दै जान जान अस्मत यज्ञ लगाउँदै जान जान 1 2 3 4 5 गर्दै गर्दै जान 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 नारायण हरि 99 पुगेछ।
हरि हरि। ए त्यसै बेला 99 पुगेछ।
पुऱ्याउनलाई एउटा बाँकी राखेर 99सम्म चाहिँ भागवत लगाइसकेछ भनेदेखि अब एउटा पनि अब किन नलाउने, त्यो पनि लगाउँछु भनेर अनि त्यो एउटालाई 100वटालाई पनि पुर्याउँछु भनेर सारा ब्राह्मणहरूसित अनि त्यहाँबाट चाहिँ हे राम हे राम हे राम नारायण हरि सङ्कल्प गरेछ।
त्यसै बेला सङ्कल्प गरेछ।
हे राम हे राम हे राम यसरी सारा ब्राह्मणहरू ढाकेर वरिपरि राखेर त 100वटा पनि अश्वमेध पुर्याउँछु भनेर सङ्कल्प गरेको कुरा। अनि त्यहाँबाट चाहिँ सारा इन्द्रलोकमा सारा देवी देवताहरूले अनि इन्द्र भगवान्ले पनि अनि वरुण कुबेर सारा देवी देवताहरूले नारायण हरि थाहा पाएछन्।
त्यसै बेला थाहा पाए।
यसरी इन्द्रलोकका सारा देवताहरूले थाहा पाइसकेछन् र ओहो ल बर्बाद भएछ। अब बलि भनेको त राक्षसको राजा हो। अब 100वटासम्म यसमा त के जसले लगाउँछ त्यसले चाहिँ यो चाहिँ स्वर्गको राजा हुन्छ भनेर भने हामीले नै हो, तर हामीले कसैले पनि लगाउन सकेनछौँ। तर त्यहाँ चाहिँ गएर अनि राजा बलिले लगाएछ। अब उसले पुऱ्याइसकेर अब राजा साँच्चीकै भयो भने त अब सबै हामी उसकै नियम, उसकै अधीन, उसकै कानुनमा हामी रहनुपर्छ। उता राक्षस हो, उसले जे जे भन्यो हामीले त्यही त्यही मान्नुपर्छ। त्यस कारणले यो चाहिँ अब उसलाई चाहिँ जसरी भए पनि रोक्नुपर्छ। यो चाहिँ 100वटा यज्ञ पुर्याउन दिन हुँदैन र उसलाई यहाँ स्वर्गमा ल्याएर राजा पनि बनाउन हुँदैन भनेर यस्तो किसिमको नारायण हरि गर्छन् कमसल।
त्यसै बेला गर्छन् कमसल।
राम हे राम सारा देवताहरू बसेर मिटिङ गरे, सल्लाह गरे, अब कसरी रोक्ने त भनेर भन्दाखेरि अब यो सारा कुराहरू लिएर उनै भगवान् कैलाशपति भोलेनाथ कहाँ जानुपर्छ, अब जे गर्छन् उनैले गर्छन् भनेर अनि सारा कुराहरू गएर देवी देवताहरू सहित सबै मिलेर हे राम हे राम हे राम हे राम नारायण हरि गए विष्णुका।
हेरा हेरा गए विष्णु।
सरासर वैकुण्ठमा विष्णु कहाँ गएपछि अनि विष्णु भगवान्ले भन्नुभयो, किन आउनुभयो सारा देवताहरू, के आपत पर्यो के विपद पर्यो र यसरी आउनुभयो भनेर। अनि सोधिसकेपछि अनि ती देवताहरूले पनि भन्न थाले, हे प्रभु अचम्मै भयो, उल्टा भयो। अब राजा बलिले अब यो स्वर्गमा आएर राजा हुने भयो, अब हाम्रो देवताको माझमा राक्षसले प्रवेश गर्ने भयो, यसलाई कसरी साम्य गर्ने, कसरी रोक्ने, अब भन्यो भने आयो भने त हामी देवताहरूको पनि एकदम इज्जत जान्छ, अब उसैको नियम कानुनमा बस्नुपर्छ। यस कारणले हे राम हे राम यति कुरा भनेर बिसाउन भनेर हामी आएकौँ भनेर अनि सारा कुराहरू नारायण हरि बताइदिनु भयो।
त्यसै बेला बताइदिनु।
बताइसकेपछि अनि विष्णुले पनि भन्नुभयो, त्यसो हो भने यस कुरामा तिमीहरूले केही पनि सन्देह नमान, धन्दा नमान, अब म त्यो कामलाई म रोकौँला। ल भइगयो, तिमीहरूले म भनेर आयो, शरण पर्न आइसकेपछि म यो कामलाई रोक्नुपर्छ, रोकिदिन्छु।
ठ्याक्क म त त्यो सुटिङ ठाउँमा छु त हजुर, सुटिङ घरमा।
अब यो कुरो साम्य हुन सक्दैन अनि बलि पनि राजा हुन सक्दैन। यस कुरामा तिमीहरूले कसैले पनि नारायण हरि धन्दा नमान
ए कसैले नि धन्दा नमान
भनेर भनिसकेपछि अनि ल हुन्छ त, त्यसो भए हामी ढुक्क भयौँ भनेर अनि भगवानहरू आफ्नो स्थानमा फर्केर आए। हेराम हेराम आएर बसिसकेपछि अब उता विष्णुले त भनिसक्नु भएको थियो, म जसरी भए पनि रोक्छु उसलाई, म यहाँ स्वर्गको राजा हुन दिन्न भनेर भनिसकेपछि अब त्यो त केही न केही त आफूले गर्नै पर्यो भनेर अनि हेराम हेराम भगवान नारायणले अनि आफ्नो रूपलाई बदलेर अनि पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ हुँदै हुँदै छैटौँ सातौँ छैटौँ हुँदै हुँदै नारायण हरि सातौँ अवतार,
हरि ए हेर हेर सातौँ अवतार।
फेरि सातौँ अवतार लिएर अनि अब सातौँ अवतारमा चाहिँ कस्तो हुनुभयो भने सानो पुड्के बाम पुड्के,
पाँचौँ हो क्या अवतार चाहिँ, पाँचौँ वामन अवतार पाँचौँ, सातौँ त राम हुनुभयो नि, पाँचौँ है त्यो अवतार चाहिँ।
ए सरी म 1 2 3 भन्ने अलिकति नागी छ है म
पाँचौँ पाँचौँ।
ल सरी। अनि पाँचौँ अवतारमा चाहिँ भगवान्ले अनि आफ्नो शरीरलाई एकदम खुइचेर सानो पुड्के बनाएर अनि हेराम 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 बाम पुड्के भएर अनि एकदम जोगी बनेर अनि एउटा हातमा कमण्डलु लिएर अर्को हातमा चाहिँ त्रिशूल लिएर अर्को चाहिँ एकदम चाहिँ जोगीको भेष गरेर एकदम पुड्के भएर नारायण हरि झरेको भूमिमा
हरि ए हेर हेर झरे भूमि।
भूमिमा गर्नुभयो। अनि लर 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 हिँड्दै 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 जाँदा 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 अनि बलि राजाको अनि ठुलो महल दरबारमा नारायण हरि पुगे टोपलोकै।
हरि ए त्यसै बेला पुगे टोपलो।
भगवान बाबा रूपी नारायण भगवान टुक्लुक्क चाहिँ बलि राजाको दरबारको ढोकानिर पुग्नु भएर अनि ढोकामा यता उता यता उता गरिरहनु भएको थियो। अनि भित्र चाहिँ दरबारभित्र अनि बलि महाराज एकदम चाहिँ सिंहासनमा एकदम बसिरहेको थियो। अनि त्यो ढोकाबाट कहिले यता कहिले उता गरिरहेको थियो। सानो बामपुड्के बालकलाई नारायण हरि देख्यो झलकै।
हरि ए त्यसै बेला देख्यो झलक।
राम त्यसरी यताउता गरिरहेको त्यो पुड्के सानो देखेपछि अनि ओहो यो मान्छे आजसम्म देखेको पनि थिएन, यति सानो छ, अनि कहाँबाट आयो, के गर्न आयो, कहाँ जान लाग्यो, यी सारा कुराहरू सोध्न पर्यो भनेर अनि बलि महाराज अनि गेटैसम्म आउनुभयो र अनि त्यो चाहिँ अनि त्यसपछि त्यो बालकलाई हेराम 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 नारायण ए हरि लागे सोध्नलाई,
ए सबै कुरा लागे सोध्नलाई।
हेराम यसरी को हौ तिमी, कहाँ आयो, किन आयो, कहाँ जान लाग्यो, के हो तिम्रो नाम भनेर यसरी सोधेपछि अनि ती बामन रूपी नारायण भन्दछन्, मेरो नाम चाहिँ बामन रूपी हो, म भिक्षा माग्न भनेर हिँडेको, मेरो घर पनि छैन, थर पनि छैन, सन्तान पनि छैन, छोराछोरी पनि छैन, खेतीपाती वस्तुभाउ इत्यादि कुराहरू श्री सम्पत्ति मेरो केही पनि छैन, म जहाँ गयो त्यहीँ बस्ने, जे पायो त्यही खाने, जसले जे दिन्छन् त्यसैसँग मागेर मेरो निर्वाह गर्ने। हेराम यस्ता किसिमको नारायण हरि बामन रूपी हुँ।
हरि ए हेर हेर बामन रूपी।
हेराम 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 यसरी म बामन रूपी हुँ भनेर नारायणले भनेपछि ओहो त्यसो भए त तिमी अबला एउटा केटा रहेछौ, यस्तो पुड्के रहेछौ, जहाँ गए पनि हुने रहेछ, जे गरे हुने रहेछ, त्यसो भए त हिँड मेरै दरबारमा बस, म तिमीसँग मै राख्छु नि, किन अन्त जानु पर्यो, ल पर्दैन ल हिँड भनेर अनि एकदम फलाइ फुकाइ गरेर अनि ती चाहिँ बलि राजाले अनि हेराम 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 नारायण ए हरि लगे दरबारमा।
हरि ए त्यसै बेला लगे दरबारमा।
अनि दरबारमा लगे अनि खानापिना दिए, रुष्टपुष्ट बनाए, अनि नुहाइ धुवाइ गरिदिए, सफा बनाए, कपडाहरू पनि फेरफार गराइदिए। यस्ता किसिमले राखिसकेपछि अब हेर मैले यत्रो यत्रो अस्मते यति लगाइरहेको छु, अब यो बेलामा तिमी आयौ, ब्राह्मणको छोरो रहेछौ, अब मैले के तिमीलाई दान दिनुपर्छ, अब के माग्छौ, तिमीले मागे जतिको म दिन्छु, हेर माग भनेर हेराम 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 त्यो चाहिँ त्यसै बेला अवसरमा नारायण ए हरि दिए दिनै तयारी।
हरि हरि ए त्यसै बेला दिनै तयार।
बलि राजाले दान दिन ब्राह्मण भन्दछन्, अह मलाई चाहिँदैन, तिम्रो दान किन चाहियो, आएँ बसी दिशा खाएँ भइहाल्यो, म फेरि हिँड्ने हो, जहाँ पाउँछु त्यहीँ खान्छु, मेरो कसलाई लगेर के दिनु छ र कसैलाई के थुपार्नु छ र, केही पनि चाहिँदैन भनेर ती बलि राजा के अरे बामन रूपी नारायणले नारायण ए हरि लिनै मानेनन्।
हरि हरि ए किन होला लिनै माने।
किन चाहिँ मानेनन्। तर फेरि बलि राजाले ढिपी नै गरे, अह त्यसो भनेर सुख त पाउनुहुन्न, यत्रो मेरो दरबारमा आएर त्यसै पठाउनु पर्दा मेरो इज्जत गइहाल्छ नि, त्यसरी कहाँ हुन्छ र, केही न केही त लिनै पर्छ भनेर बरु जे माग्छौ आदि राज्यमा आए पनि म दिन तयार छु, तर लिइदिने चाहिँ प्रयुक्त हो भनेर हे राम नारायण ए हरि ढिपी नै गर्दछन्।
हरि हरि। ए त्यसै बेला ढिपी नै गर्दा।
फेरि घरि घरि पाउमा परेर अनि ढिपी नै गरिसकेपछि अब भइगयो त, अब त्यसो भए लिइदिने मैले पर्ने हो भने मलाई गतिलो चिज चाहिँ मलाई चाहिँदैन, मलाई एकदम काम नलागेको गए गुज्रेको, खन्दाखेरि कोदालो पनि नगर्ने, जोत्दाखेरि हलो पनि नजर्ने, एकदम भिर पाएको त्यस्तो भए मलाई हुन्छ। हे राम नारायण ए हरि तीन पाउ जमिन देऊ,
हरि हरि। ए मलाई पनि तीन पाउ जमिन।
तर तीन पाउ जमिन त देऊ, कस्तो किसिमको जमिन देऊ भनेदेखि तिम्रो घरमुनिको खेत पनि चाहिँदैन, त्यो घरमाथिको ठुला ठुला पाटा पनि चाहिँदैन, अनि जोत्दाखेरि हलो पनि नगर्ने, अनि खन्दाखेरि कोदालो पनि नगर्ने। हे राम नारायण ए हरि पाखो पखेरो।
हरि हरि। ए हेर हेर पाखो पखेरो।
अब आजलाई यो भजन यहीँ विसर्जन गरौँ है।